एउटा बतौरेलाई एक घन्टाले नपुग्ने, यहाँ 5 जना बतौरे राखेको छ। त्यस कारणले
बतौरे भन्न त भएन नि, बतौरे भन्न त भएन नि।
तपाईँकै पार्टीका तपाईँले पनि परिआउँदा बाध्यताले के बोल्नुपर्छ भने आउँदो महाधिवेशनमा पनि हाम्रो पार्टीको अध्यक्ष चाहिँ केपी ओली भनेर बोल्नुपर्छ। त्यति बेला आफ्नो मनमा चिसो हुँदाहुँदै पनि, अमिलो हुँदाहुँदै पनि। उहाँमा अब सुधार आयो हिजोको।
होइन, मैले कसैको नामै लिएको छैन भने म खालि
तपाईँको जुगा चल्दा कुरा बुझिँदैन र।
कोही सप्रिए सप्रिदिनुपर्छ, कोही बिग्रिन खोज्यो भने नबिग्रोस् भन्ने चाहनुपर्छ, बिग्रियो भने राम राम भन्नुपर्छ, काँध हालेर तल खस्नु हुँदैन।
काँध हाल्न कोसिस गर्न बालकुमारी त जानुभएको थियो, भएन?
सत्तामा जाने भर्याङ पनि सीमालाई नबनाउने यस्ता संवेदनशील विषयहरूलाई
तपाईँहरू पनि यो विषयलाई विरोधको अस्त्र मात्रै नबनाउनुहोस्।
अब समाधानको कुरा के हो भने जहिले गरे पनि जसका पाला गरे पनि
हामीले गर्न सकेनौँ।
होइन, हामीले गर्न किन नसक्ने? हामीले सुरु त गरेका छौँ नि, हामीले सुरु गरेनौँ, सुरु त गऱ्यौँ नि त, प्रमाण थप्दै त्यस्तो होइन नि हजुर, होइन।
हामीले गरेनौँ। त्यो देखाउनका लागि जाले रुमाल देखाएर चाहिँ के हुँदैन। माग्दाखेरिमा चाहिँ टेबल किन उठाउनु पर्यो?
हजुर, हजुर,
तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो?
टेबल
बाइक किन हान्नु पर्यो?
मैले फ्ल्याङ
मर्यादा पालकमाथि किन चढ्नु पर्यो?
हामीले आक्रमण गर्न गएकै होइन, हामी सभामुखज्यूलाई पनि आक्रमण गर्न गएको होइन, हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ भने आज जमानामा
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर, कुर्सी।
कहाँ राख्न? तपाईँको झोलामा? अबराज सुवेदीले त्यत्रो वर्ष सत्ताको निर्णायक तहमा रहँदा पनि जिल्लामा सडक समेत लैजाने प्रयास गरेनन्। सडक खनेर गाडी गुडाउन थालेपछि जनताले के काम गरेर खान्छन्? भारी बोक्न पाउँदैनन् भनेको तपाईँ त विकासको पनि विरोधी, जिल्लाका जनतालाई अँध्यारोमा राखेर आफू मात्रै बन्ने, अनि अहिले तपाईँले त्यहाँ तपाईँलाई मलामी खोजिदिने।
अघि तपाईँले एउटा भन्नुभयो ढुङ्गान त भनिन होला होइन, तपाईँले अघि नै तपाईँले नेताहरूलाई यस्तो हुन् भनेर त प्रचार गर्ने त तपाईँ पनि हो नि। हो। के हो? किन गरे होइन? हिजो होइन, आज पनि गर्छ, आज पनि गरिरहनु भएको छ, भोलि पनि गर्छ।
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने?
होइन, पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला।
म कहीँ कहीँ सुन्छु क्या तपाईँको बारेमा, एउटा सार्वजनिक कार्यक्रममा गएर तपाईँले भाषण गर्नुभयो अरे होइन, र तपाईँले के भन्नुभयो अरे भने साथी हो पैसा हावामा उड्या छ, टिप्न जान्नुपर्छ भन्नुभयो अरे। तपाईँले भाषण गर्दा ती दर्शक चाहिँ जम्मै हावातिर हेर्न थाले अरे क्या।
टिप बनेर हिँड्नेहरूसँग मलाई त टिठ लाग्छ मित्र, म त्यस्तो काम राजनीतिमा गर्दैन।
तर
राजनीतिक अस्थिरताको आजको मेजर कारणहरू संस्था बलियो बन्न नदिने र व्यक्ति बलियो बलवान बनाउने यो जुन जुक्ति हो, यो चाहिँ यो तरिकासँग यो खतरनाक छ र यो चिजसँग म सहमत छैन।
त्यो कसले गर्छ? त्यो जुक्ति कसले गर्छ?
अनि त्यो त मुलुकलाई अस्थिर राख्ने बेइमानहरूले तयार गर्ने जुक्ति हो।
तपाईँकै नेताहरू त नीति बेइमान।
क्या बात है सर, क्या बात, ये बात है। अरे
गलत भइरहेछ भने आफूले जसलाई आफन्त माने पनि, आफ्नो शीर्ष नेता माने पनि त्यो मान्छेको विरुद्ध उभिन सक्नुपर्छ। यही हो सिद्धान्त।
त्यो त एमालेका मान्छेहरू गर्दैनन्।
म एमालेको समर्थक त हो नि त, मबाट सुरुवात हुनु हो।
एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि।
कन्ट्रोभर्सी अलिअलि आयो, तर सुन्नु,
कन्ट्रोभर्सी खाने बेलामा चाहिँ पद खाने बेलामा चाहिँ सबै चिज बिर्सिने, पद गएपछि राजा चाहियो। सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने?
होइन, पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला।
मैले एयरपोर्ट बनाएँ, 12 लाख श्रमदान गरेर एयरपोर्ट।
तपाईँलाई हेलिकप्टर चढेर जानु।
सुन्नु,
सरकारले तपाईँलाई जग्गा किनिदियो, त्यो जग्गाको रेट 6 महिना पछाडि तपाईँलाई मोचन गरियो त्यति बेला।
हो, राजा महेन्द्रले मलाई जग्गा पनि किनिदिए, 14 बिघा घर पनि बनाइदिए। अघि राजा वीरेन्द्रले मलाई उपचार गरे, मेरो श्रीमतीको पनि उपचार गरे। त्यो बेला त्यही प्रचलन थियो, अहिले जस्तो लुटेर।
त्यो पनि लुटो, यो पनि लुटो। भनेको यदि तपाईँ राजनीतिक दलहरूले विगतमा यो विषय समाधान गरिदिएको भए, तपाईँहरूको खुट्टो नकामेको भए, भारतका अगाडि सिधा आँखा लाएर हेरेर वार्ता संवाद गरिदिन सकेको भए आज हाम्रो प्रधानमन्त्रीले यस्तो बोल्न पनि पर्दैन थियो र हामी यति धेरै चिन्तित हुन पनि पर्दैन।
सर, अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने?
होइन, पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला।